नेपाल–भारत सम्बन्ध पछिल्लो समय त्यति राम्रो स्थितिमा नरहेको देखिन्छ। दुई देशबीच औपचारिक संवाद सुस्त बनेको, सीमा विवाद चर्किएको, कूटनीतिक तहमा असहज संकेतहरू देखिएका छन् पछिल्लो समय। यही परिस्थितिका बीच सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने तयारीमा रहेको विवरणहरू आइरहेका छन्। लामिछानेले गर्ने भनेको भ्रमणलाई अहिले काठमाडौँ र दिल्ली दुवैतर्फ निकै चासोका साथ हेरिएको छ। यो भ्रमणबारे जान्ने प्रयास गरौँ। सामान्य अवस्थामा हेर्दा एउटा पार्टी सभापतिको विदेश भ्रमणलाई ठूलो विषय मानिँदैन थियो, तर अहिलेको राजनीतिक र कूटनीतिक सन्दर्भले यो भ्रमणलाई निकै अर्थपूर्ण बनाइदिएको छ। अझ प्रधानमन्त्री बालेन्द्र शाह स्वयं विदेश भ्रमणमा अहिलेसम्म नगएको सन्दर्भमा हुन लागेको यो भ्रमणले निकै ठूलो अर्थ बोकेको छ। भारत भ्रमण छिट्टै हुने भए पनि भारत भ्रमणको मितिको टुङ्गो नलागेको अवस्थामा भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण समेत अन्तिम समयमा स्थगित भएको पृष्ठभूमिमा रवि लामिछानेको दिल्ली यात्रा केवल पार्टी भ्रमणमा सीमित देखिएको छैन। रासोपाका सभापति लामिछाने आउँदो साता भारत भ्रमणमा जाँदैछन्। उनीसँग सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य दीपक बोहरा सहितको टोली रहने बताइएको छ। भ्रमणको औपचारिक एजेन्डा सार्वजनिक गरिएको छैन, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत उच्च तहका व्यक्तिहरूसँग भेटवार्ताको तयारी भइरहेको चर्चा दिल्ली र काठमाडौँ दुवैतर्फ छ। सरकारले भने यो भ्रमण सरकारसँग सम्बन्धित नभएको बताएको छ। शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले समेत प्रधानमन्त्रीको भ्रमण र रवि लामिछानेको भ्रमणलाई जोड्न नहुने प्रतिक्रिया दिएका छन्। तर यथार्थ के हो भने अहिलेको समयमा हुने हरेक नेपाल–भारत संवाद राजनीतिक सन्देशसँग जोडिएर हेर्ने गरिन्छ। त्यसैले यो भ्रमणलाई सामान्य रूपमा मात्र बुझ्न सकिने अवस्था भने छैन।
हैन, प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ।
अझ रोचक के छ भने प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण अझै अनिश्चित छ। नेपालमा नयाँ सरकार बनेपछि भारतीय संस्थापनसँग औपचारिक सम्बन्ध कसरी अघि बढ्छ भन्ने प्रश्न पहिलेदेखि नै थियो, चासोको प्रश्न। सामान्यतया नेपालमा नयाँ सरकार बनेपछि प्रधानमन्त्रीको पहिलो औपचारिक विदेश भ्रमण भारत हुने परम्परा जस्तै रहँदै आएको छ, तर अहिले त्यो परम्परा रोकिएको जस्तो देखिएको छ। प्रधानमन्त्री शाहले हालसम्म कुनै पनि विदेश भ्रमण गरेका छैनन्। भारत भ्रमण त परको कुरा, भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउन खोज्दा समेत भेट नपाउने संकेत पाएपछि भ्रमण स्थगित भएको चर्चा निकै चलेको थियो।
नेपालमा कमसेकम यो भदौ, लास्ट इयरको भदौ पछिको एउटा नयाँ वातावरणमा एउटा इलेक्टेड फोर्सको रूपमा जुन राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ त्यो पनि ठुलो बहुमतको साथ र त्यसलाई भारतले कसरी बुझ्ने भन्ने सन्दर्भमा एउटा छिमेकीले त्यसको सभापति, त्यसका नेताहरू बोलाएर छलफलमा लानु र कतिपय नेपाल र भारतका लामो समयदेखि थातिरहेका इस्यु, अहिले नयाँ आएका इस्युहरूको बारेमा पनि अहिलेको नयाँ जनमतसहित आएको पार्टीले कसरी सोध्छ र भारतले त्यसलाई कसरी रेस्पोन्स गर्न तयार हुनुपर्ने हो भनेर जुन प्रकारको छलफलहरू हुनुपर्ने हो, मलाई लाग्छ त्यो नेपालमै बसेर पनि नेपालका नेताहरू भारतका विभिन्न नेताहरू मार्फत तीर्थाटनमा आएको बेला अथवा फर्मल भिजिटमा आएको बेला छलफल हुने र आदान प्रदान हुने कुराहरू त भइ नै राखेका हुन्छ।
भारतीय विदेश सचिवको भ्रमण स्थगितको घटनाले अहिले नेपाल–भारत सम्बन्धमा असहजताको बहस सुरु गराएको हो। औपचारिक रूपमा कसैले स्वीकार नगरे पनि कूटनीतिक वृत्तमा के चर्चा छ भने प्रधानमन्त्री शाहले प्रोटोकल भन्दा तल्लो तहका प्रतिनिधिसँग भेट गर्न नचाहेपछि मिश्रीको भ्रमण रोकिन पुगेको हो। त्यसअघि परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री एस जयशंकर बीच मरिससमा भेट हुँदा मिश्रीलाई काठमाडौँ पठाउने सहमति भएको बताइएको थियो। मिश्रीले काठमाडौँ आएर प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री लगायतसँग भेट गर्ने तयारी गरिएको थियो, तर अन्तिम समयमा त्यो सम्भव भएन। त्यतिबेला अर्को विषय पनि चर्कियो, लिपुलेक र सीमा विवाद।
मानसरोवर भ्रमणमा भारतीय तीर्थयात्रीलाई लिपुलेख क्षेत्रबाट पठाउने योजना सार्वजनिक भएपछि नेपाल भारत बीच सीमा विवादको सम्बन्ध पुनः सतहमा आएको थियो। नेपालले चीनसहित भारतलाई समेत कूटनीतिक नोट पठाएको थियो। यसो त सीमा क्षेत्रमा 100 रुपैयाँ भन्दा माथिको सामान ल्याउँदा नेपाल सरकारले भन्सारमा कडाई गरेको विषयले सीमावर्ती क्षेत्रमा असन्तोष निम्ति आएको विषयलाई पनि भारतले नोटिसमा राखेको चर्चा चलेको थियो। किनकि सीमाबाट दैनिक उपभोग्य सामान ल्याएर जीविका चलाउने नेपालीहरू र भारतीय व्यापारीहरू यसको प्रत्यक्ष मारमा परेका थिए। यही कारण नेपाल भारत सम्बन्ध फेरि तनावतर्फ गएको विश्लेषण भएको थियो। यस्तो अवस्थामा आवश्यक के थियो भने दुई देशबीच सरकारी तहमा स्पष्ट संवाद। किनभने नेपाल भारत सम्बन्ध कुनै सामान्य द्विपक्षीय सम्बन्ध मात्र होइन। नेपालका लाखौं नागरिकको रोजगारी, व्यापार, पारवहन, ऊर्जा, शिक्षा, स्वास्थ्य र सुरक्षासँग समेत यो सम्बन्ध गाँसिएको छ। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा भारतसँगको सम्बन्धमा आधारित छ। खुला सीमा छ, दैनिक हजारौं मानिस आवत जावत गर्छन्। यस्तो सम्बन्धमा संवाद कमजोर हुँदा त्यसको असर सिधै जनस्तरसम्म पुग्छ। यही कारण अहिले धेरै विश्लेषकहरूले एउटा प्रश्न उठाइरहेका छन्, यदि नेपाल भारत सम्बन्धमा देखिएको चिसोपन हटाउन संवाद आवश्यक थियो भने त्यो संवाद सरकार सरकार तहबाट G2Gबाट किन सुरु भएन? किन सत्तारूढ दलका सभापति पार्टी तहबाट अघि बढिरहेका छन्? रवि लामिछाने भारत जानु हुँदैन भन्ने हाम्रो भनाइ होइन, यो तर्क पनि होइन। राजनैतिक दलका नेताहरूले विदेश भ्रमण गर्नु सामान्य प्रक्रिया हो। यसअघि पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायतका नेताहरूले पनि दिल्लीको भ्रमण बारम्बार गरेका छन्, भारतीय नेतृत्वसँग भेटघाट गरेका छन्। तर अहिलेको सन्दर्भ फरक छ। अहिले प्रधानमन्त्री स्वयं भारत नगएको अवस्थामा सत्तारूढ दलका सभापति दिल्ली जानु एउटा राजनीतिक संकेत बनेको छ। यसलाई धेरैले आधिकारिक च्यानलहरू सुस्त बनेको तर राजनीतिक च्यानलहरू सक्रिय हुन थालेको हिसाबमा समेत बुझ्न थालेका छन्। अर्थात् सरकार सरकार तहमा संवाद सुस्त भए पनि राजनीतिक तहमा सम्पर्क खुला राखिएको संकेत अहिले देखिएको छ। भारतले पनि अहिले नेपालमा उदाएको नयाँ शक्ति रासोपासँग प्रत्यक्ष सम्बन्ध विस्तार गर्न खोजेको देखिन्छ। फागुन 21 को निर्वाचनपछि रासोपाले अप्रत्याशित सफलता पाए लगत्तै भारतीय प्रधानमन्त्री मोदीले रवि लामिछानेलाई टेलिफोन गरेर बधाई दिएका थिए। त्यो फोनलाई त्यति बेला धेरैले सामान्य शिष्टाचार मात्र मानेका थिएनन्। भारतले नेपालको नयाँ राजनीतिक शक्तिसँग सम्बन्ध बनाउने संकेतका रूपमा त्यो फोनलाई हेरिएको थियो। अहिले सरकार गठनपछि पहिलो पटक रवि लामिछाने स्वयं दिल्ली जान लागेका छन्। त्यसैले यो भ्रमण मात्र पार्टी भ्रमण नभएर नेपाल भारत सम्बन्धको आगामी दिशासँग जोडिएको भ्रमणका रूपमा हेरिएको छ। भारतले किन पनि रासोपालाई महत्त्व दिइरहेको छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। यसबारे जानौं। भारत सधैँ नेपालका शक्ति केन्द्रहरूसँग सम्बन्ध कायम राख्न चाहन्छ, चाहे त्यो कङ्ग्रेस होस्, एमाले होस् वा माओवादी। अहिले नेपालको सत्ताको केन्द्रमा रासोपा पुगेपछि भारतले त्यससँग सम्बन्ध विस्तार गर्न खोज्नु स्वाभाविक होइन। अझ रासोपा एन्टी इस्टाब्लिसमेन्ट छविबाट उदाएको दल भए पनि अहिले सरकारको नेतृत्वमा पुगेको छ अथाह बहुमतका साथ। त्यसैले भारतले नयाँ नेतृत्वको दृष्टिकोण बुझ्न खोज्नु स्वाभाविक मानिन्छ।
सभापतिको हैसियतले उनी जाँदै गर्दाखेरि चाहिँ रविजीलाई एउटा छुट के छ भने भारतीय जनता पार्टीलाई पनि बुझ्न खोज्ने, भारतीय जनता पार्टीले पनि नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा बुझ्न खोज्ने र उहाँहरूको बिचमा इस्युहरूमा एउटा के अरे के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर एक प्रकारको नाडी छामेर फर्केर अनि गभर्मेन्टलाई पनि सल्लाह दिएर प्रधानमन्त्री स्तरको भ्रमण गर्यो भनेदेखि चाहिँ यो दुईटाको ट्युनिङ मिल्छ र राम्रो हुन्छ। तर अब अहिले मैले फेरि पनि भने, तर त्यसलाई चाहिँ रासोपाभित्रको जुन बालेन्द्र भर्सेस रवि जस्तो सुरुदेखि नै देखिरहेको दुईटा पर्सनालिटी कल्टको सन्दर्भमा कुन कल्टलाई युज गर्ने भन्ने गरी यदि तयारी हो भनेदेखि चाहिँ त्यसले चाहिँ राम्रो गर्दैन।
रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणको पृष्ठभूमिमा अर्को प्रश्न पनि उठ्छ। यदि भारतसँग सम्बन्ध सुधार गर्ने उद्देश्य छ भने त्यो काम औपचारिक सरकारी संयन्त्रबाट हुनु पर्थ्यो कि पर्थेन? परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालय र औपचारिक कूटनीतिक च्यानल मार्फत संवाद अघि बढ्नुपर्ने होइन भन्ने प्रश्न पनि छ। किनभने विदेश नीति अन्तत सरकारकै जिम्मेवारी हो। पार्टीले सहयोग गर्न सक्छ, वातावरण बनाउन सक्छ, तर राज्यको औपचारिक सम्बन्ध राज्यकै संस्थाले सञ्चालन गर्नुपर्छ। यति बेला देखिएको अर्को रोचक पक्ष भनेको प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको कूटनीतिक शैली बीचको अन्तर पनि हो। प्रधानमन्त्री शाहले आफूलाई परम्परागत राजनीतिक शैलीभन्दा फरक देखाउने प्रयास गरिरहेका छन्। भारतीय विदेश सचिवसँग भेट नगरेको चर्चा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरसँग भेट्न अनिच्छुक देखिएको चर्चा, विदेश भ्रमणमा हतार नगरेको शैली, यी सबैले उनी परम्परागत कूटनीतिक अभ्यास त्याग्न खोजेको व्याख्या भइरहेको छ। तर अर्कोतर्फ रवि लामिछाने सक्रिय संवादतर्फ उन्मुख देखिन्छन्। क्षेत्रीय सम्बन्धलाई प्राथमिकता दिएको सन्देश दिन पनि खोजिरहेका छन्। भारतसँग प्रत्यक्ष राजनीतिक सम्पर्क विस्तार गर्ने प्रयासमा उनी देखिएका छन्। यसले सरकारभित्र विदेश नीतिको ह्यान्डलिङमा फरक दृष्टिकोण देखिएको टिप्पणी समेत भइरहेको छ। नेपाल–भारत सम्बन्धमा प्रतीकात्मक राजनीति निकै महत्त्वपूर्ण हुन्छ। कसले पहिले भ्रमण गर्यो, कसले भेट गर्यो, कसले निम्तो स्वीकार गर्यो, कसले भेट टार्यो, यस्ता कुरा पनि कूटनीतिक सन्देशका रूपमा हेरिन्छन्, महत्त्वपूर्ण सन्देश। त्यसैले अहिले बालेन्द्र नजाने रवि जाने घटनालाई दिल्ली र काठमाडौँ दुवैतर्फ चासोका साथ हेरिएको हो। यद्यपि दिल्लीस्थित कतिपय विश्लेषकहरूले रवि लामिछानेको भ्रमणलाई प्रधानमन्त्रीको भ्रमणको विकल्पका रूपमा नहेर्न भनेका छन्। उनीहरूका अनुसार भारतले प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको भूमिका फरक फरक रूपमा बुझिरहेको छ। तर त्यति हुँदाहुँदै पनि यो भ्रमणले एउटा कुरा भने स्पष्ट गरेको छ, भारत नेपालमा नयाँ शक्ति र नयाँ नेतृत्वसँग सम्बन्ध निर्माण गर्न इच्छुक छ भन्ने। नेपालका लागि अहिले सबैभन्दा आवश्यक कुरा भनेको सम्बन्ध बिगार्ने होइन, संवाद बढाउने हो। सीमा विवाद होस्, व्यापारिक समस्या होस्, भन्सारको कडाई होस् वा राजनीतिक असहजता, यस्ता विषय समाधान गर्ने माध्यम अन्तत वार्ता र संवाद नै हो। भारत नेपालको सबैभन्दा ठूलो व्यापार साझेदार हो। लाखौं नेपाली भारतमा रोजगारीमा छन्। ऊर्जा व्यापारदेखि पारवहनसम्म नेपाल भारतमाथि पुरै निर्भर छ। त्यसैले सम्बन्धमा अनावश्यक दूरी बढ्नु नेपालको हितमा हुँदैन। त्यसैले अहिले सरकारको प्राथमिकता कसले भेट गर्यो भन्नेमा सीमित हुनु हुँदैन। औपचारिक सरकारी च्यानललाई सक्रिय बनाउनुपर्छ। प्रधानमन्त्री तहको भ्रमणको टुङ्गो लगाउनुपर्छ। आफ्ना एजेन्डा स्पष्ट पार्नुपर्छ। परराष्ट्र मन्त्रालयलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्छ। कूटनीतिक सम्बन्ध व्यक्तिगत शैली वा राजनीतिक सन्देशभन्दा माथि उठेर राज्यको दीर्घकालीन हितअनुसार सञ्चालन हुनुपर्छ। रवि लामिछानेको भ्रमणले तत्काल केही सकारात्मक वातावरण बनाउन सक्छ, संवादको ढोका खुल्ला राख्न सक्छ, भारतलाई नयाँ नेतृत्वको दृष्टिकोण बुझाउने अवसर पनि दिन सक्छ। तर दीर्घकालीन रूपमा नेपाल–भारत सम्बन्ध सुधार्ने जिम्मेवारी अन्तत सरकारकै हो। त्यसैले अहिले आवश्यक भनेको पार्टी डिप्लोमेसी भन्दा पनि स्टेट डिप्लोमेसी हो। पार्टी डिप्लोमेसी पनि चलिरहन्छ, तर स्टेट डिप्लोमेसीलाई हामीले अघि बढाउनु पर्ने समय आएको छ। किनभने नेपाल–भारत सम्बन्ध कुनै एक नेताको सम्बन्ध होइन, दुई देशका जनताको सम्बन्ध हो। त्यसैले अहिलेको चिसोपन हटाउन सबैभन्दा आवश्यक कुरा औपचारिक, स्पष्ट र निरन्तर संवाद हो। लामिछानेको भ्रमणबाट हामी के अपेक्षा गर्न सक्छौँ त?
उहाँहरूको व्यक्तिगत चाहना र इच्छा अथवा उहाँहरूको पार्टीभित्रको एउटा फ्याक्सनको चाहना र इच्छालाई सपोर्ट गरिदेऊ भनेर भारतलाई बिन्ती पत्र बिसाएर त्यही अनुसारको चाहिँ इच्छा लिएर नेपाली टोली गयो भनेदेखि चाहिँ त्यो चाहिँ नेपालको लागि दुर्भाग्य भयो। तर एउटाले अर्कालाई सम्झिने र नेपालको हितमा, नेपाली जनताको हितमा, नेपालले अहिले भोगिरहेको समस्याको सन्दर्भमा दीर्घकालीन र अल्पकालीन जुन जुन समस्या छ त्यसको बारेमा के के गर्न सकिन्छ भनेर यदि बुझेर आइयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि राम्रो हो। त्यही भएर हाम्रो एक्सपेक्टेसन भने चाहिँ व्यक्तिगत र पार्टीगत अहिलेसम्म नेपाल र भारतको सन्दर्भमा विगतमा पनि भइरहेको चाहिँ के भने प्रधानमन्त्री लेभलमा गइन्छ तर तयारी बिना गइन्छ, अनि म प्रधानमन्त्री रहिरहनलाई चाहिँ सहयोग गरिदेऊ अथवा मलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गरिदेऊ भनेर पार्टीका नेताहरू जाने, प्रधानमन्त्री भइरहेको मान्छे चाहिँ म प्रधानमन्त्री रहिरहन सहयोग गरिदेऊ भन्ने गरी जाने गरी एकदमै लुज कच्चा प्रकारको टेबल टक गरेर आउने गरेका कारणले चाहिँ अहिलेसम्म हाम्रा कतिपय सल्टिन पर्ने समस्या नि सल्टेका छैनन्। त्यही भएर त्यो बाहेकका अरू कुनै पनि कुरा देश हितको लागि ल्याउँछन् भने त्यो चाहिँ हाम्रो एक्सपेक्टेसन हो।